हुन्छ धाम गरौँ सबैले हरिलाई प्रणाम। कृष्ण कन्हैयालालको, श्रीमद्भभागवत महापुराणको, भक्त र भगवानको, आनन्द कन्द भगवानको, श्रीमद्भभागवत महापुराणको सप्ताह यज्ञको, आत्रेय गोत्रका समस्त पुत्रीहरूको जय जय श्री राधे। अकारण कारण करुणा वरुणालय भक्त वाञ्छा कल्पतरु अनन्त कोटि कोटि ब्रह्माण्ड नायक जगदीश परमात्मा परम प्रभु नित्य निकुञ्ज बिहारी परमाराध्य गण्डकी नन्दन सर्वेश्वर भगवानका परम प्रज्वलित दिदीप्तमय सुकोमल चरण कमलमा यो अज्ञानी देहका आहुति दिँदै परमाराध्य हिरण्यमय प्रभु जो आह्लादिनी शक्ति भगवते कोटकी कालिका देवीको परम सानिध्यमा अवस्थित कलकल निनाद गर्दै भएकी हिमालयकी गिरिनन्दिनी भगवते दुध कौशिकीको परम पावन पुलिन भागमा अवस्थित यो चिसंखुगढी गाउँपालिका वार्ड नम्बर 1 भोटेछापमा जो आत्रेय गोत्रका समस्त पितृहरूको उद्धारका निमित्त, उद्धारको कामनाका निमित्त आयोजित यो श्रीमद्भभागवत महापुराणको पाण्डालमा उपस्थित गुरुवृन्द, पितावर्ग, भक्तिमय मातृ चरणारविन्दमा नमन गर्दै अब भगवान परमात्मा परम प्रभु बाँके बिहारीजीलाई नमन गर्दै गुरुजीलाई प्रणाम गर्दै श्रीमद्भभागवत महापुराणको कथाको आरम्भ गर्दछु। बोलो कृष्ण कन्हैयालालको, श्रीमद्भभागवत महापुराणको जय जय श्री राधे श्याम। अब शौनकादि गरेका 88,000 ऋषिहरूलाई सूत पौर्णिक ऋषिले नैमिषारण्य नाम गरेको क्षेत्रमा यो श्रीमद्भभागवत महापुराण भगवानका पावन दिव्य कथाहरू जो श्रवण गराइरहनु भएको छ। अब यसै अन्तर्गत जो अनसन व्रत लिएर बस्ने अभिमन्युका छोरा जो राजा परीक्षित महाराजलाई गङ्गाजीका नदीका तटमा यो श्रीमद्भभागवत महापुराण भगवानका दिव्य कथाहरू जो श्रवण गराइरहनु भएको छ। यसै प्रसङ्गमा अब राजा परीक्षित महाराजले प्रश्न गर्नुहुन्छ, हे ब्रह्मर्षि, हजुरका मुखारविन्दबाट मैले भगवानका पावन कथाहरू श्रवण गरिरहेको छु। अब यो जो ब्रह्माजीले कस्ता प्रकारको जो सृष्टि गर्नुभयो, अब त्यस पछाडि चाहिँ जो काल कस्ता प्रकारको हुन्छ, अनि पछाडि त्यो समय कस्ता प्रकारको हुन्छ, युग कस्ता प्रकारको हुन्छ, मन्वन्तर आदि कस्ता प्रकारका हुन्छन्, यी सबै जान्नको ठुलो इच्छा छ भनिकन यस्ता प्रकारले जब प्रश्न गर्नुभयो। अब अर्कातिर भने जो चाहिँ विदुरजीलाई मैत्रेयजीले यही परम पवित्र दिव्य कथा जो श्रवण गराइरहनु भएको छ। अब त्यहाँबाट मैत्रेय ऋषि भन्नुहुन्छ, जो ब्रह्माजीले भगवानमा जो चित्त लगाएर 100 वर्ष पर्यन्त त्यहाँबाट उहाँले तपस्या गर्नुभयो, अनि त्यो 100 वर्ष पछाडि जो प्रलयकालीन वायुद्वारा त्यो जलद्वारा जो कमल दुवै जब प्राप्त भयो, अनि ब्रह्माजीको तपस्याको विद्याका प्रभावले गरेर जलसहित जो वायुलाई चाहिँ उहाँले पिउनु भयो, अनि त्यहाँबाट आकाशमय जो कमलमा 14 लोकहरूको जो चाहिँ रचना गर्नुभयो। यसरी जब ब्रह्माजीले 14 लोकको जब जो चाहिँ रचना गर्नुभयो अनि सृष्टि पनि जब गर्नुभयो, सृष्टि गर्ने क्रममा अब ब्रह्माजीले 10 प्रकारका सृष्टि गर्नुभयो। अब एक पहिलो सृष्टि भनेको महत्त्व उत्पत्ति भयो, अनि दोस्रो अहङ्कार उत्पन्न भयो, तेस्रो तन्मात्रा उत्पन्न भयो, चौथो इन्द्रियहरू जब उत्पत्ति भए, अनि पाँचौँ अधिष्ठात्री जो देवताहरू उत्पन्न हुनुभयो, अनि छैटौँ जो पञ्चपर्वा वा अविद्याको जो सृष्टि हुँदो भयो, अनि त्यहाँबाट आएर अनि जो चाहिँ सातौँ आएर जो प्रकृति जो सृष्टि जब भनिन्छ, अनि जो सातौँ आएर थावर जो चाहिँ सृष्टि गर्नुभयो, आठौँ तिर्यकहरू जो सृष्टि गर्नुभयो, र नौ जो मनुष्यको जो सृष्टि गर्नुभयो, र दसौँ सनत कुमार आदिको यस्ता प्रकारको जो सृष्टि गर्नुभयो, जसलाई वैकृत सृष्टि र प्राकृतिक सृष्टि यस्ता प्रकारको दुवै कर्म पनि भनिन्छ। अब आएर विदुरजीले यस्ता प्रकारको जो चाहिँ प्रश्न गरिसके उपरान्त अब फेरि मैत्रेयजी भन्नुहुन्छ, विदुरजी, अब म तपाईँलाई यो समय, युग, मन्वन्तर आदिको जो सबै रूपमा जो तपाईँलाई म बताउँदै जान्छु। यो संसारमा जो पदार्थको टुक्रा गरेर गर्दै गर्दै जसको टुक्रालाई टुक्रा हुन सक्दैन, त्यो अन्तिम टुक्रा त्यो खण्डलाई जो परमाणु जब भनिन्छ, त्यो परमाणुलाई भाग लगाएर सूर्य जति समयमा जो चाहिँ अब पार गर्नुहुन्छ त्यही समयलाई नै परमाणु वा समय, जो परमाणु काल वा परमाणु समय पनि भनिन्छ। जति समयमा सूर्य जो चाहिँ 12 राशिमा भोग गर्दै सम्पूर्ण भुवन यो सारा विश्व ब्रह्माण्डको जो चाहिँ अतिक्रमण जो पार गर्नुहुन्छ, त्यसैलाई नै जो काल वा समय पनि भनेर भनिन्छ। अब समयलाई उनी पुनरावृत्ति हुने भएको हुनाले गर्दा अनि त्यो समयलाई नै द्विपरार्ध वा संज्ञक पनि जब चाहिँ हुन्छ र त्यही समयलाई नै द्विपरार्ध पनि भनिन्छ। अब आएर जो परमाणु दुईवटा परमाणु मिलेर एउटा अणु उत्पत्ति हुन्छ र त्यो तीनवटा अणु मिलेर एउटा त्रसरेणु हुन्छ। अनि त्यसरी त्यहाँबाट जस्ता आँखी भैँको जो झ्यालबाट प्रवेश गरेर सूर्यको किरणमा जो उडेको जस्तो जो चाहिँ कणहरू जब देखिन्छ, अनि तिनलाई चाहिँ त्रसरेणु वा एक त्रुटि पनि हुन्छ र 100 त्रुटिको एक वेद हुन्छ र 3 वेदको एक लव हुन्छ, 3 लवको एक निमेष हुन्छ र 3 निमेषको एक क्षण हुन्छ र जो 5 क्षणको एक काष्ठा हुन्छ र 15 काष्ठाको एक लघु पनि हुन्छ र 15 लघुको एक दण्ड जो नाडी पनि भन्छ, अनि 2 नाडीको एक मुहूर्त हुन्छ र त्यस पछाडि आएर 12 जो चाहिँ त्यहाँबाट आएर जो 7 घडीको 3 मुहुर्तको एक याम जो प्रहर पनि भनिन्छ। हे बुद्धजी, जब चाहिँ जो पानी घडी भनेर भनिन्छ नि, पानी घडी जो जल छ त्यो पानी घडीलाई जो चाहिँ एउटा त्यो दण्डको जो मान तपाईँलाई म सुनाउँदछु। 6 पलाको एउटा तामाको जो कचौरा छ त्यो कचौरालाई अनि जो चाहिँ 4 मासाको जो सुनको 4 अङ्गुलको छेस्काले त्यसलाई एउटा पुवाल बनाउनु। अनि पुवाल बनाइसकेपछि अनि त्यहाँ जति त्यो चाहिँ एउटा जो पानीमा जब चाहिँ डुबाउनु, डुबाइसकेपछि अब त्यो पानी जतिखेरसम्म जो भरिन्छ जति समय लाग्छ त्यसलाई त्यो डुबेको लागि अब चाहिँ दण्ड पनि भनेर भनिन्छ। जो पानी घडी भनेर भनिन्छ, पहिले पहिलेका मान्छेले त थाहा पाउनुहुन्छ, अहिलेका मान्छेले त के पानी घडी यसो घडी हेऱ्यो यति बज्यो भने भइहाल्छ। तर त्यहाँ चाहिँ के हुन्छ त भनेर भन्दाखेरि 4 पलाको वा 4 मासाको सुनको एउटा त्यो छेस्काले अनि त्यहाँबाट जो चाहिँ के छ त भन्दा 6 पलाको तामाको कचौरालाई बनाएर त्यसलाई छेडेर अनि एउटा जलको पात्रमा राखेर अनि त्यसरी त्यहाँ छोडिदिइसकेपछि तलबाट त्यो जल भरिँदै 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 आउँछ। अनि त्यो जल जब भरिसक्छ, भरिसकेर जब टुप्लुक्क डुब्दछ, डुबिसकेपछि अनि त्यसरी एक घडी भयो। अनि त्यस्ता प्रकारको जो चाहिँ घडी जो बत्ती भन्ने जो घडी पनि भनिन्छ। अब यस्ता प्रकारको जो चाहिँ अब हुँदै गएपछि अब 4 प्रहरको रात र दिन हुन्छ। अब 4 प्रहरको रात दिन हुन्छ, 15 दिनको एक पक्ष हुन्छ, अनि 2 पक्षको एक महिना हुन्छ र 2 महिनाको एक ऋतु हुन्छ। अनि त्यसरी 6 महिनाको एक अनयन हुन्छ र त्यसलाई पनि 2 अनयन जो मानिन्छ, जसलाई उत्तरायण र दक्षिणायन भनेर भनिन्छ। 6 महिनाको एक अनयन, 6 महिनाको अर्को अनयन गरिकन 2 अनयन भनेर भनिन्छ। अहिले जो चाहिँ माघदेखि साउने सङ्क्रान्तिसम्मलाई उत्तरायण भनेर भनिन्छ र साउने सङ्क्रान्तिदेखि आएर अब त्यस्ता प्रकारले जो चाहिँ माघी सङ्क्रान्तिसम्मको समयलाई दक्षिणायन पनि भनेर भनिन्छ। यस्ता प्रकारले 2 अनयन हुन्छ र त्यसै अन्तर्गत आएर फेरि जो 12 महिनाको एक वर्ष हुन्छ र त्यस पछाडि जुन वर्षमा सौरमास वा चन्द्रमासको एक वृद्धि हुन्छ त्यसलाई चाहिँ संवत्सर भनिकन जब भनिन्छ। र त्यस पछाडि आएर जम्मा 5वटा संवत्सर, परिवत्सर, इरावत्सर, अनुवत्सर, वत्सर गरिकन 5 प्रकारका जो चाहिँ वर्षहरू भेद गरिएको छ। र त्यही बेलामा अब देवताहरू, पितृहरू, मनुष्यहरू सबैको जो चाहिँ आयु 100 वर्षको हुन्छ। यस्ता प्रकारले अब त्यही मध्येमा जो 4वटा युगहरू हुन्छन्, सत्ययुग, त्रेतायुग, द्वापरयुग र कलियुग, यस्ता प्रकारका 4वटा युगहरू हुन्छन्। अब यतातिर गणनामा सत्ययुग 7,28,000 वर्षको हुन्छ, त्रेतायुग 12,96,000 वर्षको हुन्छ, द्वापरयुग 8,64,000 वर्षको हुन्छ भने कलि चाहिँ 4,32,000 वर्षको हुन्छ। यस्ता प्रकारको युगको पनि निरूपण गरिएको छ। तर अब सत्ययुगको मान चाहिँ जो चाहिँ 4800 वर्षलाई जो चाहिँ सत्ययुग भनेर भनिन्छ। अब त्रेतायुग जो चाहिँ 3620 वर्षलाई जो चाहिँ त्रेतायुग भनेर भनिन्छ। अब द्वापरयुग जो 2400 वर्षलाई अब द्वापरयुग भनिन्छ भने कलियुगको मान चाहिँ 1200 1200 वर्षलाई जो कलियुगको मान भनेर भनिन्छ। र यसलाई चाहिँ युगको आदि जो सन्ध्या हुन्छ र अन्त्यमा चाहिँ जो युगको अन्त्यलाई सन्ध्यांश भनेर भनिन्छ, जसलाई सुरु र अन्त्य सन्ध्यांश, आदि र अन्त्य यस्ता प्रकारको जो सन्ध्यांश भनेर भनिन्छ। सन्ध्यांशको समय 100 वर्षको हुन्छ, यसलाई चाहिँ युग भनेर भनिन्छ। र त्यहाँबाट आएर जो त्रिलोकीका बाहिर महर्लोकदेखि ब्रह्मलोक पर्यन्त सहस्र युगको एक दिन हुन्छ। ब्रह्माजीको यसै एक दिनलाई चाहिँ एक कल्प भनेर भनिन्छ। अहिले ब्रह्माजी जो चाहिँ आएर 51 वर्षमा जो प्रवेश गर्नुभएको छ, ब्रह्माजीको आयु भनेको दिव्य 100 वर्षको हुन्छ। अहिले 50 वर्ष जो कटेर हामी ब्रह्माजीको दुई परार्ध भनेर भनिन्छ नि, जो सङ्कल्प गर्ने क्रममा दुई परार्ध भनेको जो 50 वर्ष पूर्ण भएर 51 वर्ष लाग्नु भएको भन्ने कुरा जो चाहिँ बुझिन्छ। अब त्यस पछाडि आएर त्यही परार्धमा नै अब आएर के हुन्छ त भन्दाखेरि अनि 71 जो चाहिँ घडीसम्म अब एउटा मनुले अब त्यहाँबाट चाहिँ जो उहाँ मनुको पालो पुग्दछ र त्यस पछाडिलाई त्यो मनुमा मनुका छोराहरू, ऋषिहरू, देवताहरू, इन्द्रहरू र भगवानका जो अंश अवतार छन् ती सबैको जो चाहिँ पूर्ण हुन्छ। अब त्यसै बिचमा ब्रह्माको एक दिन समाप्त भएपछि यो त्रिलोकी, यो सारा विश्व ब्रह्माण्ड चाहिँ प्रलय हुन्छ र भगवान फेरि त्यही समयमा जो जलमा शयन गर्नुहुन्छ र ब्रह्माको आयु बिस्तारै बिस्तारै जब बित्दछ, ब्रह्माको जो आयुको आधा भागलाई परार्ध कहलाइन्छ। पहिलो परार्ध जो चाहिँ समाप्त भइसकेको छ र अहिले आएर दोस्रो परार्ध जो चाहिँ चलिरहेको छ। यो दुई परार्धमा भगवानको एक निमेष हुन्छ। यो केवल मनुष्यलाई सम्झाउनलाई जो बताइएको हो। कालका प्रमाणले कहिले भगवानको अन्त पनि हुँदैन, किनभने भगवान पनि जो कालको पनि काल हुनुहुन्छ, त्यो भएको हुनाले गर्दाखेरि कालको पनि काल भएको हुनाले गर्दा भगवानको अन्त कहिले पनि हुँदैन। अनि एक एक जो चाहिँ रोम रोममा भगवान कोटी कोटी ब्रह्माण्डहरू घुमिरहेका हुन्छन्। ऊ परमात्माको प्रत्येक रौँ रौँमा जो चाहिँ कोटी ब्रह्माण्डहरू हुन्छन् र तिनै कोटी ब्रह्माण्डहरू घुमिरहेका हुन्छन्, यस्ता प्रकारको हुन्छ। यसै कारणले पनि अब त्यहाँबाट परब्रह्म भगवानलाई म चाहिँ प्रणाम गर्दछु। परमात्मा त्यस्तो प्रकारको हुन्छ है विदुरजी भनिकन विदुरजीलाई मैत्रेय ऋषिले जो ज्ञान गराउँदै जानुहुन्छ। र फेरि आएर जो चाहिँ देहादि जो अहम बुद्धि भयो, अनि त्यसरी त्यसको तात्पर्य भोग इच्छा हुने भयो, अनि त्यहाँबाट तामिस्र आदि जो तामिस्रको पर्यन्त क्रोध उद्र, अनि त्यसबाट आएर अन्ध तामिस्र जब उत्पत्ति भयो, अनि अन्ध तामिस्रको जो चाहिँ तात्पर्य भनेको देह यो नाश हुँदा पनि आफ्नो नाश सम्झनु हो। तर त्यसरी जो तामसी सृष्टिले गरेर ब्रह्माजीलाई अब फेरि सन्तोष भएन। अनि ब्रह्माजीलाई जब सन्तोष नभएपछि अब उहाँले भगवानको ध्यान गरेर पवित्र मनले पहिले सनकादि नाम गरेका चारवटा मुनिहरूको जब सृष्टि गर्नुभयो, सनक, सनन्दन, सनातन र सनत कुमार नाम गरेका चारवटा कुमारहरू सृष्टि गर्नुभयो ब्रह्माले। अनि ती ब्रह्माले भन्नुहुन्छ, अरे बाबु हे चतुर्सन कुमारहरू हो, अब तिमीहरू पनि सृष्टि गर भनेर भनेपछि अनि ब्रह्माका पुत्र चतुर्सन कुमारहरू अनि ब्रह्माजीलाई भन्नुहुन्छ, अरे पिताजी यो सृष्टि गर्न बडा दुःख हुन्छ, त्यो भएको हुनाले गर्दाखेरि अब हामी त गृहस्थी भइसकेपछि जो सन्तान प्राप्ति हुन्छ अनि त्यसरी जो विभिन्न प्रकारको दुःख हुन्छ, त्यो भएको हुनाले गर्दा बरु त्यो गर्नुभन्दा त गृहस्थी बन्नुभन्दा त बरु हामी योगी बन्छौँ, योगेश्वर बन्दछौँ भनेर भनेपछि अनि ब्रह्माजीलाई चाहिँ क्रोध उत्पन्न भयो। अनि ब्रह्माजीलाई जब क्रोध उत्पन्न हुने बित्तिकै उहाँको यो चाहिँ बीच भाग, यो भ्रिकुटी भनेर भनिन्छ, यो भ्रिकुटीबाट अनि त्यस पछाडि एउटा बालक जो चाहिँ देख्दा देख्दा पनि निलो निलो यस्ता प्रकारको जब बालक रुँदै अनि ब्रह्माजीलाई भन्नुभयो, हे पिताजी अब तपाईँले मेरो जो चाहिँ बस्ने व्यवस्थान पनि गर्नु पर्यो अनि मेरा नाम पनि जब तपाईँले गर्नु दिनु पर्यो भनेर ती बालक रुँदै रुँदै भन्नुहुन्छ। अनि त्यहाँबाट भन्नुहुन्छ कि ब्रह्माजीले, अरे बाबु तिमीलाई चाहिँ रुद्र भनिन्छ र तिम्रा चाहिँ जो नाम पनि जो चाहिँ 11वटा जो नाम हुनेछन् र त्यस पछाडि तिम्रा जो चाहिँ थानहरू पनि तिम्रा जो पत्नीहरू पनि म सबै दिन्छु अब बाबु भनेर। अनि त्यसरी अब ब्रह्माजीले भन्नुहुन्छ जो नाम राख्नुभयो व्योम, अनि त्यसरी रुद्राणी, अनि यस्ता प्रकारका जो चिज जो पत्नीहरू पनि दिनुभयो। अनि त्यसरी रुद्र जो भगवान रुद्रले भयङ्कर रुद्रको अवतार गरेर अनि भन्नुहुन्छ, अरे बाबु, ब्रह्माजीले भन्नुहुन्छ, अरे बाबु अब तिमी पनि सृष्टि गर भनेर भगवान जो रुद्र भगवानलाई भन्नुभयो। र अनि भगवान परमात्मा परमप्रभुले जो स्मरण गरेर उहाँ तपस्या त्यहाँबाट जो भगवानको जो स्मरण गरेर सुरु गर्नुभयो। अब स्वयं भगवानलाई जो स्मरण गर्दै गर्दै अब त्यहाँबाट आएर जो चाहिँ रुद्र भगवानले सृष्टि गर्न थाल्नुभयो। सृष्टि गर्दै गर्दै जानुभयो। सृष्टि गर्ने क्रममा विभिन्न प्रकारका सृष्टि गर्नुभयो, भूतहरू सृष्टि गर्नुभयो, प्रेतहरू जब सृष्टि गर्नुभयो, अनि त्यसरी आएर यस्ता प्रकारको जब सृष्टि गर्दै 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 जानुभयो। अनि त्यहाँबाट फेरि अब ब्रह्माजीलाई त्यस्ता प्रकारको जब चाहिँ सृष्टि गरिसके उपरान्त अनि ब्रह्माजी क्रोधित बन्नुभयो, डराउनु भयो, अरे बाबु अब तिम्रो यो सृष्टि बन्द गर बाबु, बन्द गर, अब तिमी तपस्या गर भनेर भन्नुभयो। र अनि भगवान परमात्मा परमप्रभु भोले बाबा अब तपस्या गर्नका लागि पनि हिँड्नुभयो। अब ब्रह्माजीले जब फेरि सृष्टिको जो चिन्तन गर्नुभयो, उहाँका जो अङ्गबाट अब ब्रह्माजीका अङ्गबाट मरिची नाम गरेका 10 ऋषिहरू उत्पत्ति गर्नुभयो। अब कुन कुन ऋषि जो चाहिँ उत्पत्ति गर्नुभन्दा मरिची नाम गरेका ऋषि, अत्रि नाम गरेका ऋषि, अङ्गिरा नाम गरेका ऋषि, अनि पुलस्त नाम गरेका ऋषि, पुलह नाम गरेका ऋषि, क्रतु नाम गरेका ऋषि, भृगु नाम गरेका ऋषि, वशिष्ठ नाम गरेका ऋषि, दक्ष नाम गरेका ऋषि र नारद नाम गरेका यस्ता प्रकारका ऋषिहरू पनि जो चाहिँ उत्पत्ति गर्नुभयो। ब्रह्माबाट जो सृजित हुनुभयो। अब कहाँ कहाँबाट जो ब्रह्माका कहाँ कहाँबाट जो सृष्टि भयो त भन्दा ब्रह्माका मन अनि त्यसरी जो मुखबाट चाहिँ अङ्गिरा नाम गरेका ऋषिको उत्पत्ति भयो। अनि जो चाहिँ कानबाट पुलस्त, ब्रह्माजीका कानबाट पुलस्त नाम गरेका ऋषिको पनि उत्पत्ति भयो, भृगु नाम गरेका ऋषिको उत्पत्ति भयो। अनि त्यसरी जो चाहिँ प्राणबाट ब्रह्माजीका प्राणबाट वशिष्ठ नाम गरेका ऋषिको उत्पत्ति भयो। अनि त्यसरी जो बुढी औँठाबाट ब्रह्माजीका बुढी औँठाबाट दक्ष प्रजापति नाम गरेका ऋषिको उत्पत्ति भयो। अनि त्यसरी अब काखबाट चाहिँ ब्रह्माजीका काखबाट नारद नाम गरेका ऋषिको पनि उत्पत्ति हुँदो भयो। यस्ता प्रकारले जब चाहिँ उत्पत्ति गरिसके उपरान्त फेरि अब ब्रह्माजीको दक्षिणपट्टिको भागबाट जो चाहिँ अब धर्मको उत्पत्ति भयो भने अब ब्रह्माजीको जो पिठ्युबाट चाहिँ अधर्मको जब चाहिँ सृष्टि हुँदो भयो। अब ब्रह्माजीको हृदयबाट कामको जब चाहिँ उत्पत्ति भयो र भ्रिकुटीबाट क्रोध उत्पत्ति हुँदो भयो ब्रह्माजीको। अनि तल्लो ओठबाट ब्रह्माका तल्लो ओठबाट लोभको उत्पत्ति भयो भने ब्रह्माजीको माथिल्लो ओठबाट क्रोधको उत्पत्ति भयो। त्यही जो हामी ब्रह्माबाट सृजित भएको हुनाले गर्दा अहिले पनि विचार गरौँ, हामीलाई रिस उठ्यो भन्दा यो माथिल्लो ओठ फुट्टु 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 फरफराउँछ हो कि भन्नु त। अनि त्यसरी जो चाहिँ फेरि जो हामीलाई चाहिँ लोभ लाग्यो भने तल्लो ओठ हुन्छ। त्यो भएको हुनाले गर्दा जो ब्रह्माजीले यस्तो प्रकारको जब चाहिँ सृष्टि गर्नुभयो अनि त्यहाँबाट तल्लो ओठबाट लोभ उत्पत्ति भयो, माथिल्लो ओठबाट चाहिँ क्रोध उत्पत्ति भयो र मुखबाट ब्रह्माजीको मुखबाट बाणीको उत्पत्ति भयो र छायाबाट कर्दम नाम गरेका ऋषिको पनि जब उत्पत्ति हुँदो भयो। र यस्ता प्रकारले जो ब्रह्माजीका मनबाट शरीरका सम्पूर्ण जगतको जो चाहिँ सृष्टि उत्पत्ति हुँदो भयो। फेरि पनि जो सृष्टि जो चाहिँ अब ब्रह्माजीलाई अब त्यति गरिसके उपरान्त पनि फेरि वृद्धि भएन। ब्रह्माजीलाई आफूले गरेको कुरा आफैलाई जब चाहिँ वाक्क भयो। यसरी जब गरिसके उपरान्त अब त्यहाँबाट उहाँले के गर्नुहुन्छ त भनेर भन्दाखेरि अब त्यस पछाडि आफूले अब त्यहाँबाट चाहिँ अब यस्तै हो भगवानको माया कसले बुझ्ने भन्ने कुरा विचार गरेर आफूले गरेको सृष्टि आफैमा जब दिक्क लागिसकेपछि ब्रह्माजीले जो चाहिँ त्यहाँबाट जो शरीरलाई फेरि दुई भाग लगाउनु भयो र दायाँपट्टिको भागबाट स्वयम्भू नाम गरेका मनुको उत्पत्ति भयो भने अनि बायाँपट्टिको भागबाट शतरूपा महारानीको जन्म भयो। र स्वयम्भू शतरूपाको जब विवाह भयो, स्वयम्भू शतरूपाको विवाह भइसकेपछि तीनवटी छोरी र दुईटा छोराको पनि जन्म भयो।
तीनवटी छोरी जो आकुति नाम गरेकी छोरी, देवहूति नाम गरेकी छोरी र प्रसूति नाम गरेकी छोरी, जम्मा तीनवटी छोरी भए। र छोराहरू जो प्रियव्रत नाम गरेका छोरा र उत्तनपाद नाम गरेका छोराको पनि जन्म हुँदो भयो। हे राजन, यस्ता प्रकारले जब चाहिँ ब्रह्माजीले त्यहाँबाट चाहिँ यसरी जब सृष्टि गर्नुभयो। अब सुखदेव स्वामी भन्नुहुन्छ, हे राजन परीक्षित, अब अर्कातिर भने जो चाहिँ फेरि अब मैत्रेय नाम गरेका ऋषि विदुरजीलाई भन्नुहुन्छ, फेरि जो चाहिँ प्रश्न गर्नुहुन्छ, के प्रश्न गर्नुहुन्छ भन्दा जो स्वयम्भू नाम गरेका जो मनुले जो पत्नी जो शतरूपा महारानी प्राप्त गर्नुभयो, शतरूपा महारानी जो प्राप्त गरिसके उपरान्त अनि स्वयम्भू नाम गरेका मनुले के के कर्म गर्नुभयो त, यो पनि सबै जान्नको बडा ठुलो इच्छा छ। फेरि आएर अब मलाई चाहिँ जो अत्यन्त जो भगवानको भक्तको जो चरित्र गर्ने जो सुन्ने मलाई ठुलो इच्छा छ भनिकन यस्ता प्रकारले जब चाहिँ प्रश्न गर्नुभयो। यसै जब प्रश्न गरिसके उपरान्त अब त्यहाँबाट चाहिँ स्वयं ऋषिले जब भन्नुहुन्छ विदुरजीलाई, के भन्नुहुन्छ भन्दाखेरि यो लोकमा राम्रो कृति होस्, परलोकमा सद्गति प्राप्त मिलोस् भन्ने कुरा विचार गरेर ब्रह्माजीले भन्नुहुन्छ, हे बाबु, अब तिमीले चाहिँ अब बडा ठुलो जो राम्रो कर्तव्य गर्यौ, अब तिमीले म प्रसन्न बन्छौ, तिम्रो कल्याण होस् हे बाबु। अब त्यसैले गर्दा अब तिमीले पनि जो पत्नी प्राप्त गरेका छौ, त्यसैले गर्दा अब तिमीले चाहिँ सृष्टि गर बाबु, सृष्टि गर भनेर भन्नुभयो ब्रह्माजीले। यसै जब सृष्टि गर भनेर भनिसकेपछि अनि त्यहाँबाट भन्नुहुन्छ मनुले, अब ब्रह्माजीले त्यो जलमा डुबेकी पृथ्वीलाई देखेर धेरै समयसम्म भगवानको चिन्तना गर्नुभयो। अनि ब्रह्माका नाकबाट जो चाहिँ एउटा बुढी औँठाको अङ्गुष्ठ बराबरको एक बराहको जो चाहिँ बच्चाको प्रादुर्भाव हुँदो भयो। यसरी एक बराहको जो बच्चाको प्रादुर्भाव भइसकेपछि त्यो बराहको बच्चो एकै क्षणमा हात्ती बराबर यस्तो प्रकारको जब बढ्नुभयो, यो देखेर ब्रह्माजी आफ्ना पुत्रसहित विचार गर्न लाग्नुभयो, अरे मेरा जो नाकबाट यो के उत्पन्न भयो होला त, अब यो पनि म चाहिँ मलाई मोहित पार्ने कस्तो प्रकारको के प्रकारको जो चाहिँ सृष्टि भयो होला त, हे भगवान पक्का पनि यो भगवान नै हुनुपर्छ, पक्का भगवान त होइन भन्ने कुरा विचार गरेर ब्रह्माजीको दायाँपट्टिको नाकको प्वालबाट पहिले सुरुमा एक अङ्गुष्ठ प्रमाणको जब चाहिँ बराहको प्रादुर्भाव भयो, अनि त्यो बराह चाहिँ बढ्दै बढ्दै ठुलो जब हुनुभयो, यसै जब ठुलो भइसकेपछि अनि त्यहाँबाट जो भीषण जो चाहिँ गर्जना गर्न लाग्नुभयो बराह भगवान, जसलाई यज्ञ पुरुष भगवान पनि भनिन्छ, यस्ता प्रकारको जब बराह भगवान अनि त्यहाँबाट चाहिँ जब गुन्जायमान हुनुभयो, सबै दिशाहरू जब गुन्जायमान हुँदा भए, अनि ब्रह्माले जो आफ्ना पुत्रसहित बराह भगवानको स्तुति गर्न लाग्नुभयो, अनि त्यसरी स्तुतिले यज्ञ स्वरूप भगवान बराह अति प्रसन्न हुनुभयो र अनि उहाँले नाकले सुँगेर अब पृथ्वीलाई खोज्न जब लाग्नुभयो र ब्रह्माजी र देवताहरूलाई कृपा दृष्टिले ठुलो वेगले जब चाहिँ बराह भगवान जलमा प्रवेश गर्नुभयो। यसै जब जलमा प्रवेश गरिसकेपछि भगवानका जो वज्र तुल्य कठोर शरीरको वेगले समुद्रको पनि जब पेटलाई जब फुट्यो, समुद्र नै दुवै हात उठाएर अब कराउन लाग्नुभयो, हे यज्ञेश्वर हे भगवान मेरो रक्षा गरिबक्स्योस् भनेर। अनि त्यसरी जो चाहिँ समुद्रले पनि जो गान गर्नुभयो, अनि भगवानले समुद्रलाई जो आश्वासन दिएर पृथ्वीलाई जो चाहिँ आफ्ना दारामा राखेर बराह भगवानले पृथ्वी मातालाई जो आफ्ना दारामा जो दाराको अग्रभागमा जब उठाउनु भयो र त्यसै समयमा हिरण्याक्ष नाम गरेको दानव जब अगाडि आएर अनि त्यसरी भगवानलाई जब चाहिँ भगवानले फेरि त्यो हिरण्याक्ष नाम गरेको दानवलाई पनि मुक्ति दिलाउनु भयो। यो देखेर ब्रह्माजी देवताहरू बराह भगवानको स्तुति गर्न लाग्नुभयो, हे भगवान हजुरको जय होस्, हजुरको कल्याण होस्, हजुरका रोम रोममा सम्पूर्ण यज्ञ पात्रहरू सामग्रीहरू विद्यमान छन् हे प्रभु। अनि त्यसरी हजुरको कृपाले जो बराह रूप धारणा गर्नुभएको छ हजुरलाई मेरो प्रणाम छ, नमस्कार छ भन्नुभयो। हजुरका दारामा राखिएको पृथ्वीको त्यो जो अत्यन्त शोभा भएको छ प्रभु, जसरी पृथ्वी मातालाई हजुरले दारामा राख्दाखेरि त्यो हिरण्याक्ष नाम गरेको दानवलाई मुक्ति गराएर त्यसरी हजुरले जो चाहिँ दारामा राख्दा कस्ता प्रकारको जो आनन्द भएको छ प्रभु, हजुरको जय होस्। जो संसारको रक्षाका लागि पृथ्वीलाई जो हजुरले स्थापना गर्नुभएको छ, पृथ्वी सहित जो हजुरलाई जो प्रणाम गर्दछ भनेर, अनि हजुरभन्दा अतिरिक्त कसैको जो सामर्थ्य छैन प्रभु, यो पृथ्वीको उद्धार गर्नका कसले सक्दछ र? हजुरका जो केशका अग्रभागमा उछिटिएका जलका बिन्दुहरूले पनि हामी अति पवित्र भएका छौँ। हजुर जस्तै प्रकारले सबै जगतको कल्याण गरिरहेको छ प्रभु परमात्मा हे भगवान। अनि यस्ता प्रकारले जो चाहिँ बराहले यस्ता प्रकारको स्तुति गरेका मुनिहरूलाई जो कृपा दृष्टिले हेर्दै जलमाथि उठेर पृथ्वीलाई जो स्थापना गर्नुभयो, आफ्ना चरणले अग्रभागले त्यो जलमाथि पृथ्वी राखेर यसो जब चाहिँ राखिदिनु भयो, अनि मनु त्यहाँबाट चाहिँ राखिसके उपरान्त आफू पनि अन्तर्धान हुनुभयो। जो मनुष्य भगवानको यो मङ्गलमय कथा श्रवण गर्दछ भने अनि बराह भगवान प्रति शीघ्र प्रसन्न भएर सारा मनोरथ पूर्ण गरिबक्सन्छ र अन्तमा मोक्ष प्राप्त हुन्छ। त्यसैले गर्दा परमात्मा परमप्रभु बराह भगवानका अद्भुत चरित्र छन्। बोलो बराह भगवानको, यज्ञ पुरुष भगवानको जय जय श्री राधे। अब फेरि मैत्रेयजी भन्नुहुन्छ, के भन्नुहुन्छ भनेर भन्दाखेरि अब विदुरजीलाई जो ज्ञान गराउने क्रममा भन्नुहुन्छ, अब भगवानको जो यो बराह भगवानको कथा सुनेर फेरि विदुरजी जब तृप्ति हुनु भएन, जब विदुरजी तृप्ति नभइसकेपछि विदुरजीले फेरि प्रश्न गर्नुहुन्छ, के भन्नुहुन्छ त भन्दा प्रभु हजुरले त जो भन्नुभयो जो चाहिँ हिरण्याक्ष नाम गरेको दानवलाई भगवानले वध गर्नुभयो भन्नुभयो, अनि त्यो मैले जो कथा सुने अनि बराह भगवानले अब त्यो चाहिँ अब मलाई ऊ भगवानको जो चाहिँ सबै वर्णन गराइबक्स्योस्, बराह र हिरण्याक्षको युद्ध किन भयो, अनि त्यसरी किन भएको थियो? अब मलाई यो सुन्नका निमित्त बडा ठुलो जो कथा मलाई सुन्नको इच्छा छ, जो सुन्नाले यो कथा सुन्नाले गरिकन मनुष्यलाई जो मृत्युबाट, जो मृत्यु पासबाट छुटाउने त्यस्ता प्रकारको त्यो कथा छ, यो कथा मलाई श्रवण गराइबक्सोस् भनिकन फेरि प्रश्न गर्नुभयो। यसै जब प्रश्न गरिसके उपरान्त मैत्रेयजी भन्नुहुन्छ, हे विदुरजी, तपाईँले अति राम्रो सुन्दर जो कथाका लागि सोध्नुभयो, म पनि जो त्यो अति खुसी भएको छु। यो कथा भगवानको जो बडा भगवानको कथा जो श्रवण गर्नाले गरिकन अनि त्यसरी जो मृत्युको पासबाट पनि छुटकारा प्राप्त गर्ने यस्ता प्रकारको पवित्र कथा छ। जुन कथा जो ध्रुवजीले यो कथाको प्रभावले गरिकन जो चाहिँ ध्रुवजीले पनि मृत्युलाई जितेर अनि मृत्युको शिरमा जो पाउ राखेर भगवान विष्णुको परम पदमा प्राप्त गर्नुभएको छ। त्यसैले गर्दा यस विषयमा ब्रह्माले देवतालाई पनि एक इतिहास जब भन्नुभएको थियो, यो कथा तपाईँ ध्यानपूर्वक श्रवण गर्नुहोस् भनेर अब यतातिर आएर स्वयं मैत्रेय नाम गरेका ऋषिले विदुरजीलाई भन्नुहुन्छ, कुनै एक समयमा कश्यपजी जब चाहिँ सूर्य अस्तको समयमा यो यज्ञ कुण्डमा हवन गरेर अग्निहोत्रशालामा समाधि लगाएर बस्नुभएको थियो। कुनै समयमा बोलो कृष्ण कन्हैयालालको। अब कुनै समयमा कश्यपजी अनि सूर्य अस्तको जो समयमा गोधुली समयमा अब त्यहाँबाट यज्ञ कुण्डमा हवन गरेर अग्निहोत्र सबै कुरा गरेर अनि उहाँ समाधिमा जब बस्नु भएको थियो, त्यसै समयमा जो कश्यप ऋषिकी पत्नी दितिले चाहिँ जो कामनाले जो पीडित भएर पुत्र कामनाको इच्छाले गरिकन कश्यप ऋषिका जो चाहिँ नजिकमा जब आउनुभयो र अनि पतिसित भन्नुभयो, हे पतिदेव, आज मलाई जो काम वासनाले सताइरहेको छ, त्यसैले गर्दा जो चाहिँ सपत्नीहरू जो पुत्रवती भएको देखेर मेरो हृदय जो चाहिँ जलिरहेको छ। कश्यप ऋषिका तेह्रवटी पत्नी मध्येमा अनि त्यसरी दिति माता आएर भन्नुहुन्छ कश्यप ऋषिलाई, अरे हे कश्यप ऋषि, आज अरू सबै हजुरका जो चाहिँ मेरा सखीहरू सबै पुत्रवती बन्नुभएको छ, हजुर मलाई चाहिँ जो पुत्रवती बन्ने बडा ठुलो इच्छा छ, त्यसैले गर्दा मलाई चाहिँ बडा ठुलो काम आसक्त बनेको छ, त्यसैले हजुरले मलाई दया गरी बक्सोस् भनिकन यस्ता प्रकारले दिति महारानी आएर कश्यपलाई चाहिँ जो भन्नुभयो, विनम्रपूर्वक आग्रह गर्नुभयो र कश्यप ऋषिको जो कपडालाई पनि जब चाहिँ खिच्नुभयो। यसै जब जो कपडा खिचिसके उपरान्त अनि कश्यप ऋषिले भन्नुहुन्छ, अरे हे दिति, हे महारानी, अब तपाईँ जो नहडबडाउनुहोस्, तपाईँको इच्छा म सबै पुरा गरिदिन्छु हे गृहेश्वरी भनेर अनि त्यहाँबाट चाहिँ आफ्नो जो कामनालाई पूर्ण गर्ने, धर्मलाई पूर्ण गर्ने, अर्थलाई पूर्ण गर्ने पुरुषका निमित्त पत्नीको जो कर्तव्य हुन्छ, त्यसैले गर्दा अब म तपाईँलाई सबै कुरा पूर्ण गरिदिन्छु भनेर भन्नुभयो। त्यसै जब भनिसके उपरान्त अब आएर दिति महारानीले आफ्नो इच्छा जब पूर्ण गरिदिनु भयो, जब इच्छा पूर्ण गरिसके उपरान्त अनि त्यहाँबाट कश्यप ऋषिले जो सन्ध्या बन्दन नुहाई धुवाई सबै कुरा गर्नुभयो। अनि त्यसरी भन्नुहुन्छ, अरे हे दिति, आज यो साँझको सन्ध्याको समयमा तिमीले जो ऋतुदान माग्यौ, यो समयमा त भगवान रुद्र आफ्ना गणका साथमा भ्रमण गर्नुहुन्छ। त्यो भएको हुनाले गर्दाखेरि अब भगवान भोले बाबाले आफ्ना तिनै नेत्रले हेरिरहनु भएको छ। आज तिमीले भगवान भोले बाबालाई जो अनादर गर्यौ, त्यो भएको हुनाले गर्दा साँझको बेलामा ऋतुदान दिने लिने, अनि त्यसरी जो चाहिँ शयन गर्ने, भोजन गर्ने आदि यस्ता प्रकारको कर्म गर्न हुँदैन। त्यसैले गर्दा आज तिमीले यो बडा घृणित कर्म गर्यौ, त्यसैले गर्दा अब तिम्रा जो छोराहरू चाहिँ बडा मूर्ख जन्मिनेछन्। त्यसैले गर्दा अब तिमीले चाहिँ अब यो समयमा अब आएर तिम्रा छोराहरूले बडा क्रोधी जब बन्नेछन्, त्यसैले गर्दा अन्तिम समयमा चाहिँ यो सन्ध्याकालमा तिमीले यो कर्म गरेको हुनाले गर्दा ऊ भगवान परमात्मा परमप्रभु जो विष्णुका जो चाहिँ क्रोधी बन्नेछन् र त्यसैले गर्दा भगवान परमात्मा परमप्रभु जो विष्णुद्वारा तिम्रा छोरालाई जो मुक्ति हुनेछ भने तिम्रा नाति चाहिँ अगोध भगवानका परम भक्त हुनुहुनेछ भनेर भनेपछि ल भइहाल्यो त, त्यसो भए ठिकै छ, मैले केही जान्न सकिनछु। हे प्रभु भगवान भोले बाबा, आज हजुरको मैले जो अनादर गरेँ तै पनि ठिकै छ हे प्रभु परमात्मा भनेर भगवान भोले बाबाको पहिले जो स्मरण गर्नुभयो अनि सम्झिनुभयो। अनि प्रभु परमात्मालाई जब सम्झिसके उपरान्त अब त्यहाँबाट जो आफ्नो गर्भलाई पनि त्यहाँबाट उहाँले धारणा गर्नुभयो। अब समय बित्दै बित्दै गयो। यसरी समय बित्दै बित्दै जब गइसके उपरान्त अब देवताहरू अब भयभीत भएर फेरि ब्रह्माजीका जो शरणमा जब जानुभयो, अनि त्यसरी जो चाहिँ दिति महारानीले पनि कश्यपको जो चाहिँ जो वीर्यलाई 100 वर्षसम्म जब धारणा गर्नुभयो, अनि यसरी जब धारणा गरिसकेपछि सबै दिशाहरू अन्धकार भए। अनि त्यसरी अन्धकारले जब छायो, देवताहरूको पनि तेज नष्ट भयो। अब के गर्ने त भनेर भन्दा अब सबै ऋषि जो चाहिँ देवताहरू ब्रह्माजीका जब चाहिँ शरणमा जानुभयो र अनि त्यसरी ब्रह्मालाई भन्नुहुन्छ, हे प्रभु, यो अन्धकार कहाँबाट आयो त प्रभु? अनि जो हजुरदेखि त केही लुकेको छैन, यो अन्धकारले हाम्रा सबै कर्महरू लुप्त भए, त्यसैले गर्दा अनि सबै कर्तव्यहरू विमूढ जस्तै भयो प्रभु। अब हजुरले चाहिँ यो हाम्रो रक्षा गर्नुहोस्। अनि कतै दितिका गर्भमा जो बढेकाले त यो अन्धकार फैलिएको छैन भनिसके उपरान्त ब्रह्माजी हाँस्नुहुन्छ र मधुर वाणीले भन्नुहुन्छ, हे देवताका गणहरू हो, हे देवगणहरू हो, अब सुन्नुहोस्, यो रहस्यमय म तपाईँलाई बताउँदछु। एक समयमा जो चाहिँ मेरा मानस पुत्रहरू जो चाहिँ सनकादि ऋषिहरू, सनक, सनन्दन, सनातन, सनत कुमार नाम गरेका चारवटा कुमारहरू अब त्यहाँबाट लोकको भ्रमण गर्दै गर्दै अब त्यहाँबाट वैकुण्ठमा जब जानुभयो, वैकुण्ठमा जब जाने क्रममा उहाँले वैकुण्ठमा जो भगवान विष्णु लक्ष्मीका साथमा विराजमान हुनुहुन्थ्यो, अनि त्यहाँ जहाँ चाहिँ शोभा अति राम्रो छ वैकुण्ठमा, हाँसहरू उति राम्रा छन्, मयुरहरू छन्, सुँगाहरू छन्, कोइलीहरू छन्, अनि दिव्य पंक्षीहरू छन्, भगवानको सुमधुर गानहरू गान्छन्। अनि त्यहाँ विभिन्न प्रकारका जो वृक्षहरू, जाईहरू, जुईहरू, चमेलीहरू अनि आदि प्रकारका जो फुलहरू फुलिरहेका छन्, जसको गन्ध जो सुगन्धले गरिकन सारा वैकुण्ठ जो सुशोभित जब बनेको छ। अनि त्यहाँ त्यो भूमिमा विभिन्न प्रकारका जो चाहिँ मणिले जडित भएको छ, जहाँ चाहिँ फटिक मणिका पर्खाल छन्, अनि जहाँ दिव्य आभूषणहरू जो चाहिँ पदार्थहरू निरन्तर भगवानको गुणानुवाद गाइरहनु भएको छ। अनि वैकुण्ठको त्यस्तो अनुरूप जो दृश्य देखेर सनकादि चार कुमारहरू अति प्रसन्न बन्नुभयो र अनि अब वैकुण्ठ, अब भगवान विष्णुको वैकुण्ठको के गणना गर्नु, त्यस्ता प्रकारको सुन्दर पवित्र उही चाहिँ सूर्यका अगाडि बत्ती बालेर देखाउन जस्तै हो जो वैकुण्ठको चाहिँ जो गुणानुवाद गर्न भनेको। त्यस्तो प्रकारको भगवान जहाँ लक्ष्मीका साथमा भगवान विष्णु विराजमान हुनुहुन्छ, त्यस्ता प्रकारको पवित्रत्व ठाउँमा चतुर्सन कुमारहरू सनन्दन सनातन सनत कुमारहरू घुम्दै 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 जानुभयो। वैकुण्ठ पुग्नुभयो। पुगिसकेपछि अनि त्यसरी जो चाहिँ छवटा दैलाहरू जो चाहिँ छवटा देउडीहरू पार गर्दै जानुभयो। पहिलो, दोस्रो, तेस्रो गर्दा गर्दै छवटा पार गर्नुभयो। सातौँ जो चाहिँ जो दैलो पार गर्ने बेलामा त्यहाँ पुगिसकेपछि भगवानका पार्षदहरू जय र विजय नाम गरेका पार्षदहरू अनि त्यहाँबाट जो चाहिँ दैलामा जब बसिरहनु भएको छ, हातमा गदा लिएर जब बसिरहनु भएको छ, अनि त्यसरी त्यहाँबाट अब भित्र जानु पर्यो, भगवानको लागि चाहिँ दर्शन गर्नु पर्यो भनेर जब भन्नुभयो, यसै जब भगवानको दर्शन गर्नु पर्यो भनेर भन्दाखेरि साना साना ती जय विजयले साना केटाकेटी जो ब्रह्माजीले पहिले नै श्राप दिनुभएको छ, 5 वर्षको जहाँ यो संसारमा सबैतिर घुम्दै जानु, तिमीहरू चाहिँ 5 वर्षको जस्तो साना बालक हुनु, जति वर्ष बढे पनि जो चाहिँ साना 5 वर्षको जस्तो बालक हुनु भनिकन यस्ता प्रकारले जब भनेको हुनाले गर्दा, आशीर्वाद दिएको हुनाले गर्दा अब त्यहाँलाई चाहिँ उहाँलाई अब स्वयं सनकादि ती चतुर्सन कुमारहरूलाई भगवान विष्णु र लक्ष्मीको दर्शन गर्न दिनु भएन। जब नदिइसके उपरान्त अनि त्यहाँबाट अनि आश्चर्यले भन्नुहुन्छ, अरे हेर्नुहोस् तपाईँहरू यो वैकुण्ठमा बस्ने हे जय विजय, तपाईँहरू त यहाँ त यो वैकुण्ठमा त कसैसित कामना पनि हुँदैन, क्रोध पनि हुँदैन, लोभ पनि हुँदैन, मोह पनि हुँदैन भने आज यस्तो यो पवित्र दिव्य ठाउँमा आज भगवानको जो दर्शन हामीलाई गराउन दिनु भएन भने तपाईँहरू 3 जन्मसम्म राक्षस योनिमा जन्म हुनु परोस् भनिकन यस्ता प्रकारले सनकादि ऋषिहरूले जब श्राप दिनुभयो तिनी जय विजयलाई। अब यसै जब जय विजयलाई जब श्राप दिइसके उपरान्त ती जय विजय त्यहाँबाट चाहिँ स्वयं भगवान जो श्री हरि लक्ष्मीका साथमा अब त्यहाँ आइपुग्नुभयो। अनि त्यसरी भगवानको जो चाहिँ दिव्य सौन्दर्य देखेर ती सबै मुनिहरू पनि अति उहाँको जो क्रोध शान्त भयो र ती जय विजयहरूलाई जब चाहिँ उनी सनकादि नाम गरेका ऋषिको श्राप त परिहाल्यो। श्राप परिसकेपछि अब उनीहरू के भयो त भन्दा पहिलो जन्ममा हिरण्याक्ष र हिरण्यकश्यप नाम गरेका दानव भएर जन्मिए। अब दोस्रो जन्ममा रावण र कुम्भकर्ण भइकन उनीहरू जब जन्मिए र तेस्रो जन्ममा शिशुपाल र दन्तवक्र नाम गरेका यस्ता प्रकारका दानव भएर जन्मिएर अब भगवान परमात्मा परमप्रभुको जो चाहिँ मोक्ष परमधाम प्राप्त गरेर भगवानका पार्षद भएर जब रहनुभयो। अनि त्यस पछाडि अब ती त्यहाँ जो चरण कमलहरूमा भगवानका दिव्य चरण कमलहरूमा भमराहरू रमिरहेका छन् अनि बाणी चाहिँ जो हजुरको महिमा गुणानुवाद गरिरहेका छन् भने यी कानले पनि हजुरको जो चाहिँ गुणानुवाद गुन्जायमान भइरहेको छ। आज यी हजुरका जो चाहिँ सेवकलाई मैले जो श्राप दिएको त्यो पापले गरिकन जो जन्म जन्मान्तरमा जो चाहिँ मेरो जो नरकको वास हुनेछ कि भनिकन एक आपसमा भगवान परमात्मा परमप्रभु जो वैकुण्ठपति भगवान नारायण र सनकादिहरूलाई एक आपसमा वार्तालाप भयो। अनि भगवान वैकुण्ठपति भगवानले भने ती चतुर्सन कुमारहरूलाई बडा ठुलो स्वागत सम्मान गर्नुभयो, उच्च आसनमा राख्नुभयो, माला लगाइदिनु भयो, तिलक लगाइदिनु भयो, भोजन सामग्री सबै कुरा जब तृप्त बनाउनु भयो। यसरी जब तृप्त बनाइसके उपरान्त अब त्यहाँबाट चाहिँ आनन्दले जब चाहिँ रहेर भगवान परमात्मा परमप्रभु वैकुण्ठपतिले आनन्द गराएर ती चतुर्सन कुमारहरूलाई बार बार जो चाहिँ अभिवादन जब गरिबक्स्यो। यसरी जब गरिसके उपरान्त अब त्यहाँबाट फेरि आएर भगवान परमात्मा परमप्रभुको जो कृपाले गरिकन अन्तिम आएर उनी तिनी जो चाहिँ हिरण्याक्ष र हिरण्यकश्यप नाम गरेका ती दानव भएर जब जन्मिए। यसरी जब जन्मिसके उपरान्त उनीहरूले के गरे त भनेर भन्दाखेरि पहिले जो हामी जन्मने क्रममा पहिलोपल्ट जो जन्मेको बालकलाई दाजु भन्दछौँ र पछि जन्मेको जो चाहिँ अब उसलाई जो बालकलाई भाइ भन्दछौँ भने पहिलो जन्मिएको चाहिँ जो शास्त्रीय मत अनुसार पहिलो जन्मेको जो छ उसलाई चाहिँ भाइ भनिन्छ भने पछिबाट जो जन्मेको छ उसलाई चाहिँ जो दाजु भनिन्छ। अब यस्ता प्रकारको जो जन्मने क्रममा पहिलो जो जम्ल्या जन्मियो, जम्ल्या जन्मिने क्रममा पहिलो जन्मेको छ भने उसलाई दाजु भनिन्छ नि, जो पछिल्लो जन्मिने जो भाइ भनेर भनिन्छ। तर शास्त्रीय मत अनुसार पहिलो जन्मेको चाहिँ अब भाइ हुन्छ, दोस्रो जन्मेको चाहिँ अब दाजु हुन्छ। यस्ता प्रकारको जब हुन्छ शास्त्रीय मतमा। कुरो बुझ्यो बुझेन? हो, भर्खर चाहिँ बुझ्यो, तर हुन चाहिँ त्यस्तो हुने हो। जब हामी लोकको कल्याणका लागि के भन्छौँ भन्दा पहिलो जन्मिने दाजु भनेर भन्छौँ भने पहिलो जन्मिने भाइ हुन्छ शास्त्रीय मत अनुसार। अनि त्यस्ता प्रकारको जब चाहिँ हुँदो भयो, अनि त्यसरी अब यसरी जब जन्मिसके उपरान्त अब हिरण्याक्ष नाम गरेको जब चाहिँ दानव पनि के गर्दछ भनेर भन्दाखेरि पृथ्वी आकाश स्वर्गमा ठुलो जब उत्पात भयो, अनि त्यसरी जब चाहिँ पृथ्वी जब काम्न लाग्यो, दसैँ दिशा जब बडा ठुलो जब उत्पत्ति भयो, अनि यस्ता प्रकारले जब त्यहाँबाट हिरण्यकश्यप जो चाहिँ कान्छा भएर जब जन्मनु भयो भने अब अर्कातिर जो त्यहाँबाट हिरण्याक्ष जो चाहिँ नाम गरेको जो दानवहरू दुईटा, जो कश्यपको जेठो छोरो हिरण्यकश्यप हुनुभयो भने कान्छो हिरण्याक्ष नाम गरेको दानव जब चाहिँ हुनुभयो। यसरी जब त्यहाँबाट अब हिरण्याक्ष नाम गरेको दानवले हातमा गदा लिएर अब त्यहाँबाट स्वर्गमा जब गए, यसरी जब गइसके उपरान्त देवताहरूलाई बडा ठुलो कष्ट दिन थाले। यसरी जब देवतालाई बडा ठुलो कष्ट दिइसकेपछि त्यहाँ विभिन्न प्रकारको बडा ठुलो चाहिँ अब के भयो त भन्दा देवताहरू बडा ठुलो क्रोधित बनेर अब त्यसरी कोही गुफामा गएर बस्नु पर्यो, कोही कन्दरामा गएर बस्नु पर्यो, अनि यस्ता प्रकारको जब चाहिँ त्यहाँबाट बडा ठुलो जो चाहिँ हुँदो भयो। र त्यस पछाडि आएर भगवान परमात्मा परमप्रभुले त्यस पछाडि बडा ठुलो जो कष्टको प्रभावले गर्दा अन्तिम आएर सारा सबै देवताहरूलाई जब चाहिँ जित्नका निमित्त एक आपसमा स्वयं देवता र अनि दानवहरूको बडा ठुलो रणसङ्ग्राम युद्ध बन्दछ। हे नैमिषारण्यवासी शौनकादि गरेको 28,000 ऋषिहरू हो, मैले तपाईँलाई भगवान परमात्मा परमप्रभुका पावन दिव्य कथाहरू जो चाहिँ श्रवण गराउँदै गइरहेको छु। अब तपाईँलाई जो बडा भगवान र हिरण्यकश्यपको युद्ध अनि हिरण्याक्ष नाम गरेको जो चाहिँ अब आएर जो हिरण्याक्ष नाम गरेको दानवको जो वध, यी परम पवित्र पावन दिव्य कथाहरू म तपाईँलाई पछिल्ला पछिल्ला अध्यायमा लैकन श्रवण गराउँछु भनिकन नैमिषारण्यवासी शौनकादि गरेको 28,000 ऋषिहरूलाई सूतपूर्ण ऋषिले यो श्रीमद्भभागवत महापुराण भगवानका दिव्य कथाहरू ल्याइकन श्रवण गराएको कुरा सुन्ने भएका श्रोताहरूको भगवानप्रति भक्ति बढोस्, आत्रेय गोत्रका समस्त पितृहरूको उद्धार होस् भन्नका निमित्त भगवानका पावन दिव्य कथाहरू यथामति विस्तार गरियो। हरे नमः। कृष्ण कन्हैयालालको, श्रीमद्भभागवत महापुराणको, भक्त र भगवानको जय जय श्री राधे श्याम। लु बजाऊ, अब नाचौँ है, फेरि नाच्न पाइएन भन्यो होइन।
यो पनि रामको, सारा संसार रामको, म पनि रामको।